आन्दोलनमा प्रतिक्रान्ति हाबी भएको छ र कतै पनि यो 60-70 वर्षको बीचमा कम्युनिस्ट क्रान्तिहरू पुरा हुन सकेका छैनन्। त्यसको गहिरो समीक्षा समालोचना सहित हामी अगाडि बढ्दै थियौँ। त्यही क्रममा नेपाली कम्युनिस्ट आन्दोलनमा पनि लामो समयदेखि जनयुद्ध जनआन्दोलन हुँदै अगाडि बढेको कम्युनिस्ट आन्दोलन संसदवादमा पतन भएको छ। त्यसको मूलधारा संसदवादमा पतन भएको छ र त्यो पुँजीवादको दलाल वा दासमा परिणत भएको छ। त्यसपछि नै हामीले नेपालमा विश्व कम्युनिस्ट आन्दोलनको समीक्षा समालोचना र नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा समालोचना सहित पुरानो युगको कम्युनिस्ट आन्दोलनसँग सम्बन्ध विच्छेद गरेर हामीले नयाँ युगको नवीन कम्युनिस्ट आन्दोलनको सृष्टिको पाइला सुरु गरेका थियौँ। हामीले राष्ट्रिय भेला गरेर करिब 2 वर्ष अगाडि सुरु गरेको पार्टी निर्माणको यात्रा आज हामी प्रथम राष्ट्रिय सम्मेलन गर्ने ठाउँमा पुगेका छौँ र तपाईँहरूले देख्नुभएको छ कि हामीले राजधानीमा मझौला स्तरको प्रदर्शनसहित हामीले बन्द सेसनसहित हाम्रा विचारहरूलाई परिमार्जन गर्नका निम्ति जो राष्ट्रिय सम्मेलन आयोजना गरेका थियौँ त्यो भव्यतापूर्वक सम्पन्न भएको छ। हामीले औपचारिक एक थान पार्टी बनाउनका निम्ति वा एक थान पार्टी बनाएर संसदीय पार्टीहरूको कतै पुच्छर बन्नका निम्ति वा यही संसदीय व्यवस्थालाई पालन पोषण गर्नका निम्ति पार्टी निर्माणको नयाँ कम्युनिस्ट आन्दोलनको सुरुवात गरिएको हामीले थिएनौँ। हामीले विचारको मामलामा विश्व कम्युनिस्ट आन्दोलन किन हार्यो, किन हार्दैछ यो 1959 पछि भन्ने कुराको अनुसन्धानका निम्ति र त्यसलाई वैचारिक रूपमा स्थापित गर्नका निम्ति हामीले आन्दोलन सुरु गरेका थियौँ। नेपाली कम्युनिस्ट आन्दोलन धेरै ठुलो बलिदानपछि पनि किन सम्पन्न हुन सकेन र त्यसमा किन त्यो चाहिँ संसदवादको अजिङ्गरको पेटभित्र पस्यो, त्यसको समीक्षासहित हामीले नयाँ कम्युनिस्ट आन्दोलन र नयाँ पुस्ता निर्माणको अभियान सुरु गरेका थियौँ। त्यस सन्दर्भमा हामीले 5-7वटा नयाँ निष्कर्षहरू अगाडि सारेका हौँ। एक, विश्व कम्युनिस्ट आन्दोलनमा बिखराव प्रतिक्रान्ति लगातार आउनुका पछाडि कम्युनिस्ट आन्दोलनसँग भएका सङ्गठनात्मक सिद्धान्तको समस्या, त्यसपछि आम जनताले अभ्यास गर्ने जनवादको अभ्यास गर्ने प्रक्रियामा देखा परेको समस्या र समाजवादलाई आजको विज्ञान प्रविधिको युगमा विज्ञान प्रविधिसँग जोडेर विकसित र परिमार्जित गर्दै जाने समस्याको बीचबाट नै प्रतिक्रान्तिहरू देखा परिरहेका छन् भन्ने निष्कर्षसहित हामी अगाडि आयौँ। नेपालको हकमा जनयुद्ध हुँदै जनआन्दोलन हुँदै विकसित भएको कम्युनिस्ट आन्दोलन किन थला पर्यो, किन पुँजीवादको गर्भभित्र विलीन हुन पुग्यो, त्यो किन टुक्रा टुक्रा छिया छिया भएर टुक्रा टुक्रामा विभाजित हुन पुग्यो, कैयौँ क्रान्तिका नाममा अगाडि सरेका पहलहरू किन बिचैमा थन्किएर संसदवादतिर बाटो सोझ्याउँदैछन् मानिसहरू, यी सबैको समीक्षा र समालोचनासहित हामी नवीन निष्कर्षहरूमा पुगेर यो पार्टी सुरु गरिएको थियो। र पहिलो कुरा त वर्ग सङ्घर्षको नयाँ तरिकाको खोजमा हामी केन्द्रित छौँ र हामीले अघि सारेका छौँ कि नेपाली समाजको वर्गीय समस्या हल गर्ने हो भने, वर्ग सङ्घर्षको समस्या हल गर्ने हो भने हामीले आत्मनिर्भर समुदायको निर्माणको प्रक्रिया अहिलेदेखि सुरु गर्नुपर्दछ। अहिलेदेखि समाजवादी अर्थव्यवस्था निर्माण गर्ने यात्रालाई अगाडि बढाउनु पर्दछ भन्दै हामीले कार्यदिशाको सन्दर्भमा नवीन, बिल्कुल नवीन नयाँ युगको कार्यदिशा अघि सारेका छौँ। त्यो के त भने आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता, आत्मनिर्भर समुदायको निर्माण आजैदेखि समाजवादी अर्थतन्त्र, राजनीति र त्यसमाथि संस्कृतिको निर्माण सारमा भन्दा आजैदेखि वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्दै आत्मनिर्भर वैज्ञानिक समाजवादी समुदायमाथि टेकेर आम विद्रोहद्वारा समाजवादी क्रान्ति सम्पन्न गर्ने। किनकि आज आत्मनिर्भर बनाउने समाजवादी अर्थतन्त्रको निर्माणको निम्ति उत्पादनको प्रक्रियामा नजाने हो भने न त हामी वैदेशिक रोजगारीमा दासत्वपूर्ण श्रम गर्न बाध्य भएका मानिसहरूलाई फर्काउन सक्छौँ, न अरू युवाहरूलाई हामीले विदेश जानबाट रोक्न सक्छौँ। आजैदेखि वैज्ञानिक समाजवादी अर्थतन्त्रमा आधारित सामूहिक उत्पादन, वितरण, विनिमय र उपभोगको मौलिक चक्र, समाजवादी चक्र निर्माणतिर नजाने हो भने हामी पलायन हुँदै गएको, घर रित्ताउँदै भागिरहेको, निराश हुँदै, उदास हुँदै झोक्राइरहेको मध्यम वर्गलाई पनि हामी रोक्न सक्नेवाला छैनौँ, उसलाई पनि हामी संरक्षण गर्न सक्नेवाला छैनौँ र नेपाली समाजको विघटनलाई रोक्न सक्नेवाला छैनौँ। त्यसकारण आज सर्वहारा श्रमिक वर्ग र विस्थापित वर्गले सांस्कृतिक रूपमा पनि मध्यम वर्गले खेल्दै आएको भूमिकालाई आफैले पुरा गर्नुपर्ने भएको छ भन्ने विश्लेषण हामीले अघि सारेका छौँ र मूल कार्यदिशाको रूपमा हामीले नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलन कसैले पनि अघि नसार्ने।